सत्तारूढ दल नेकपाभित्र भुसको आगो झैं सल्किरहेको विवाद अझै साम्य हुने छाँटकाँट देखिएको छैन। विवाद समाधान गर्न भन्दै बिहिबार अपराह्न मात्रै पनि प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच संवाद त भयो, त्यो पनि हात्ती आयो हात्ती आयो फुस्सा भने झैं निष्कर्षमा पुग्न सकेन। प्रधानमन्त्री ओलीले अध्यक्ष दाहाललाई सरकारको काममा बेदखल गर्नुभन्दा पार्टीलाई गतिशील बनाउन सुझाउनु भयो। अर्कोतर्फ भेटमा दाहालले पार्टी मार्फत सरकारमाथि थप लगाम कस्न बैठक माग गर्नु भएपछि विवाद झन पेचिलो बनेको सहजै बुझ्न सकिन्छ। नेकपामा रणाको मचिएको यो घटना नयाँ र नौलो भने होइन। गत फागुनमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयबाट बीजारोपण भएको विवादको श्रृङ्खला कोरोनाको कहरमा पनि अनेकौं चरण पार गर्दै यहाँसम्म आइपुगेको छ। नेकपा विवादलाई नियाल्ने हो भने त्यहाँ सिद्धान्तको कसीमा बहस भएको छेक छन्द भेटिन्न, बरु राज्य संयन्त्रमा एक छत्र राज गर्ने सिंहदरबारको त्यही कुर्सीमा प्राय सबै नेताहरूको अर्जुन दृष्टि रहेको घटनाक्रमले देखाउँछ, जसले गर्दा आज नेकपाको अवस्था एक नदीका दुई किनारा भने जस्तो भएको छ। नेकपा कुनै सामान्य पार्टी हुन्थ्यो भने यसको विवादप्रति जनताको खासै चासो हुन्थेन, तर सत्ताको केन्द्रबिन्दुमा रहेको नेकपाको प्रत्येक कर्मलाई जनता जनार्दनले मसिनोसँग नियालिरहेका छन्। झण्डै दुई तिहाईको बहुमत दिएर सत्तारोहण गराएको पार्टी र सरकारले गर्ने गरेका काम कारबाहीसँग जनताको भविष्य पनि गाँसिएको छ। त्यसैले जनता नेकपाबाट अहिले चाहेर पनि बेखबर रहन सक्दैनन्, तर नेकपा जनताको त्यो चासो र अपेक्षालाई मध्यनजर गर्दै अघि बढिरहेको छ त। विगत 7 महिनादेखि सत्तालाई केन्द्रबिन्दुमा राखेर मच्चाइएको रणाकोलाई नियाल्ने हो भने नेकपा जनचाहनालाई सम्बोधन गर्नबाट दिनदिनै चुक्दै चुक्दै गइरहेको छ। एकातिर आगामी चैतको अन्तिम साता पार्टीको महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। एमाले र माओवादी केन्द्र नामका दुई ध्रुव र धारलाई आकस्मिक र अप्रत्याशित रूपमा जोड्दै नेकपाको रथ निर्माण गरिएको अवस्थामा महाधिवेशन नहुँदासम्म यी दुई धार र ध्रुवबीच एकाकार हुन सक्ने परिस्थिति पनि छैन। यही मौकाको फाइदा उठाउँदै पार्टीका पूर्ववत पक्षहरू एक अर्काप्रति अविश्वासको पर्खाल खडा गर्नमै उद्धत छन्। यो अवस्थामा महाधिवेशन मात्रै नेकपाभित्र पटक पटक सल्किरहने विवादको समाधान बिन्दु हुन सक्ने थियो, तर पार्टी र सरकारबीच बढिरहेको विवादले चैतको महाधिवेशन पनि कागजमै सीमित हुने त होइन भन्ने गम्भीर प्रश्न झन टड्कारो बन्दै गइरहेको छ। त्यसो त यसअघि स्थायी समितिले पार्टीलाई महाधिवेशन केन्द्रित गराउने निर्णय पनि गरिसकेकै हो। तदनुरूप प्रधानमन्त्री ओली सरकारको काममा र अध्यक्ष दाहाल पार्टीको काममा दत्त चित्तका साथ केन्द्रित भएको जनताले देख्नुपर्ने थियो। तर मेरो गोरुको बाह्रै टक्का भने नेपाली उखान जस्तो नेकपाका नेताहरूको ध्यान पार्टीको महाधिवेशन, कोरोना महामारीको नियन्त्रण, जनताको हकहित तथा मुलुकको समृद्धि भन्दा सत्तामा मात्र एकोहोरो ध्यान देखिएको छ। जनताले नेकपालाई 2/3 मत दिएर सत्तारोहण गराएको पनि झण्डै 2.5 वर्ष बितिसकेको यो अवधिमा आफूले विश्वास गरे अनुरूप काम भएको नभएको जनताले समीक्षा गर्न थालिसकेका छन्। बिर्सन नहुने पक्ष यो छ कि 2.5 वर्षपछि फेरि आवधिक निर्वाचनका लागि नेकपाका नेताहरूले मतको झोली थाप्दै जनताकोमा नै जानुपर्दछ। इतिहास साँच्ची छ, कुर्सी कसैको लागि पनि अजम्बरी हुँदैन। यही मुलुकमै पनि 250 वर्षको राज संस्था तासको महल झैँ ढलेको धेरै भएको छैन। यो दुर्दान्त दृश्यबाट नेताहरूले बेलैमा नचेत्ने हो भने नेकपाको भविष्य पनि आगामी दिनमा भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने जस्तै नहोला भन्न सकिन्न। अहिले जनताले नेकपाभित्र कल झगडा भएको देख्न चाहिरहेका छैनन्। मुलुकमा अहिले एकतावद्ध पार्टी र सशक्त सरकारको अपेक्षा भइरहेको छ। अझै समय घर्किसकेको छैन। पार्टी एकता गर्दा चमत्कारी सहमति जुटाएका ओली र दाहालले चाहने हो भने नेकपा विवाद चुड्कीको भरमा समाधान हुने अवस्था विद्यमान छ। तसर्थ पार्टी एकता गर्दा जनतासँग गरेको कसमलाई स्मरण गर्दै एकतावद्ध पार्टी सशक्त सरकारका लागि ओली र दाहालले एक भएर अघि बढ्नुको विकल्प छैन। पार्टी एक ढिक्का हुँदा सरकार पनि स्वत सशक्त हुन्छ र सशक्त सरकारले मात्रै जनअपेक्षालाई सजिलै सम्बोधन गर्न सक्ने सामर्थ्य राख्दछ भन्ने कुरो बुझ्न नेकपा नेताहरूले ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।